दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
मोरङको वैज्ञानिक वन व्यवस्थापन मुलुककै नमुना। आज मुलुक सङ्घीयतामा गइसकेको छ। राज्यका हरेक निकाय विकेन्द्रीकृत भएका छन्। केन्द्रबाट हुने सेवा सुविधा काम कारबाही जनताको घर दैलोबाट हुने गरेको छ। यसै मेसोमा रहेका छन् वन तथा वातावरण मन्त्रालय अन्तर्गतका विभिन्न निकाय तथा कार्यालयहरू। केन्द्रीय सरकारबाट सञ्चालन हुँदै आएकोमा अब प्रदेश मन्त्रालय अन्तर्गत सञ्चालन हुन थालेको छ। पछिल्लो समयमा प्रदेश सरकारमा वन प्रशासन सम्बन्धी अधिकार प्राप्तपछि नीति नियम काम कारबाही कस्तो प्रकारले हुँदैछ, केही अप्ठ्यारो परिस्थिति त आएको छैन भन्ने सन्दर्भमा प्रदेश नम्बर 1 का उद्योग पर्यटन वन तथा वातावरण प्रदेश मन्त्री जगदीश प्रसाद कुशेत आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
अहिले वनका सबै कुराहरू प्रदेश सरकारमा हस्तान्तरण गरिसकेपछि हामीले सुरुवातमा म प्रवेश गर्ने बित्तिकै, मैले शपथ ग्रहण गर्ने बित्तिकै म वनको निरीक्षणहरू सुरुवात गरेँ। अब त्यो बेलामा अलिकति एउटा हिन्टेन्स पनि आयो, वैज्ञानिक वन व्यवस्थापनको नाममा पुरानो रुख होइन, नयाँ नयाँ रुखहरू पनि साखुको काट्दैछ भन्ने हल्ला आयो। त्यसको बारेमा मैले वन निरीक्षणहरू गरेँ। अब त्यस्तो मैले प्राप्त गरिनँ, तर मेरो रिजनमा त्यो भएन र त्यसले गर्दाखेरि म वन डिभिजन कार्यालयका अधिकृतहरू, सहायक वन डिभिजन अधिकृतहरू अनि त्यसपछि वन सेक्टरका कर्मचारीहरूलाई सबलाई राखेर मन्त्रालयका आफ्ना सचिवलाई लिएर मैले विभिन्न ठाउँमा निरीक्षण गरेँ र वास्तविक त्यो जहाँ जे अलिकति दायाँ बायाँ भइरहेको थियो, अलिकति अनियमितता भइरहेको थियो, त्यसलाई नियन्त्रण गर्ने र सुदृढ गर्ने हिसाबले उहाँहरूलाई निर्देशन पनि दिएँ। र अहिले खास गरेर हामीले 75-76 को बजेट विनियोजन गर्दाखेरि हामीले वन विकासको निम्ति, वनको समृद्धिको निम्ति हामीले एउटा नीति तथा कार्यक्रममा पनि एक व्यक्ति 5 बिरुवा भनेर एउटा अवधारणा ल्यायौँ र त्यो हामीले लेटाङबाट एउटा ठुलो बृहत कार्यक्रम गरेर लेटाङबाट हामीले बिरुवा वितरण सुरुवात गराएका थियौँ। सबैले बिरुवा हस्तान्तरण गरियौँ र त्यो बिरुवाहरू लगाएका छन् र त्यो लगाउँदै पनि छन्, त्यसका हामी निरीक्षण गरेका छौँ। त्यसपछि पनि फेरि धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू, साझा स्थलहरू जुन बाटाघाटाहरू छन् त्यहाँ पनि हामीले वन निर्माण, वन लगाउने कामहरू पनि गरिरहेका छौँ। र अहिले खासमा के हो भने हामीले 14वटा जिल्ला छ, 15वटा सब डिभिजन वन कार्यालयहरू छन्। अब त्यसमा हामीले सबैतिर अब वन अधिकृतहरू हाम्रो छ र अहिले समायोजनको नाममा 7-8वटा जिल्ला हाम्रो अहिले वन अधिकृतहरू खाली पनि भएका छन्। त्यो वन अधिकृतहरू त्यहाँबाट सरुवा गरेर समायोजनमा आइसकेका छन्। त्यसलाई व्यवस्थापन गर्नु र त्यसलाई फेरि पोस्टिङ गर्नको लागि हामी अगाडि बढिरहेका छौँ।
वन संरक्षण र यसको दिगो विकासको क्षेत्रमा अहिले वैज्ञानिक वन व्यवस्थापन मुलुकभर लागू भइरहेको छ। सैद्धान्तिक रूपमा बुढा धोत्रा पाकेका बिग्रन आँटेका रुख सयारेर नयाँ बिरुवा उम्रन दिने र बढ्दै गएका पोथ्राहरूलाई हुर्कन दिने गरी वन व्यवस्थापन गर्नु नै वैज्ञानिक वन व्यवस्थापनको मुख्य उद्देश्य हो। यो व्यवस्थापन हाल देशका विभिन्न साझेदारी तथा सामुदायिक वनमा लागू गरिएको छ। देशका विभिन्न डिभिजन वन कार्यालयहरूले आफू मातहतका वनमा यो व्यवस्थापन लागू गर्न सहयोग गर्दै आएका छन्। मोरङ जिल्ला डिभिजन वन कार्यालय अन्तर्गत 3वटा सलकपुर, बेलबारी र मङ्गलबारे सब डिभिजन कार्यालय र विभिन्न इलाका वन कार्यालयहरू रहेका छन्। यीमध्ये मोरङका 25वटा सामुदायिक वन र 4वटा साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। यो व्यवस्थापनप्रति जिल्लाका वन उपभोक्ता समूहका पदाधिकारी तथा संरक्षणकर्ता सबै सकारात्मक रहेको मोरङ जिल्लाका डिभिजनल वन अधिकृत विशाल घिमिरे बताउनुहुन्छ।
हामीले मोरङ जिल्लाको वन क्षेत्रलाई संरक्षण र व्यवस्थापन गर्ने सिलसिलामा मोरङ जिल्लामा अहिले वैज्ञानिक वन व्यवस्थापनको क्रियाकलापहरू विगत 5 वर्षदेखि सञ्चालनमा छन्। मुख्यतया सामुदायिक वन र साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापनको क्रियाकलाप सञ्चालनमा छ र अहिलेसम्म यस जिल्लाका 25वटा सामुदायिक वनहरू र 4वटा साझेदारी वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम चालु छ।
नयाँ वनको रूपमा सिर्जना गर्ने काम गर्न लागि परेका छौँ। यसमा वन उपभोक्ता समूहहरूको र सरकारवालाहरूको साथ र सहयोग र अत्यन्तै सकारात्मक सहयोग प्राप्त भइराखेको हामीले महसुस गरेका छौँ।
यसमा मंगलबारेमा रहेको सब डिभिजन वन कार्यालय मातहत सामुदायिक वन तथा साझेदारी वन उपभोक्ता समूह समेतमा वैज्ञानिक वन व्यवस्थापनको थालनी गरिएको छ। हालसम्म यो कार्यक्रम सन्तोषजनक मानिएको छ र उपभोक्ताहरूले उत्साहपूर्वक सहभागिता जनाएका छन्।
धेरै वर्ष हामीहरूले सामुदायिक वनमा बस्यौँ र सामुदायिक वनबाट हामीहरूलाई सुविधा लिने कुरा चाहिँ अलिक कम भयो। कि चाहिँ 2 वर्षदेखि चाहिँ हामीहरूले चाहिँ यो वनबाटै सहमति लिएर छप्पन गर्ने, रुख काट्ने केही उपभोक्ताहरूलाई दिन पनि थालेका छौँ र यो 2 वर्षदेखि चाहिँ हामीहरूको केही आम्दानी पनि बढेको छ।
बुढो रुख हुन्छ, बुढो रुखलाई त निकाल्नु पर्ने हुन्छ र त्यसको फेरि वृद्धि पनि हुँदैछ। सँगसँगै वृक्षारोपणहरू हामीले सँगसँगै गर्दै लगेका छौँ। साल विशाल हामीले 4 हेक्टरदेखि 5 हेक्टर तार जाली गरेर वृक्षारोपण गर्दै लाने गरिएको छ र वन प्राविधिकको सल्लाह अनुसार र प्राविधिकले नै एउटा क्राइटेरिया बनाइदिन्छ, त्यसअनुसार हामी काम गर्छौँ।
हलापला रुखहरू जम्मै फाडेर निकालेर अहिले नयाँ बिरुवाहरू लाउने अवस्था छ हाम्रो। अब पहिला अलिअलि झिक्यौँ, अब अरू पनि अलिअलि बाँकी नै छन् ढलापलाहरू, धोद्रा रुखहरू।
उपभोक्ता पदाधिकारीले विगत सम्झिँदै वनको पैदावार जसले सक्यो त्यसले लाने अवस्थाबाट जोगाएर सामुदायिक तथा साझेदारी वनभित्र वैज्ञानिक वन स्थापना गरेको बताउँछन्।
समयमा भन्दा पनि ढिलो भएको हो। यो देशमा यो कार्यक्रम चाहिँ केही वर्ष अगाडि ल्याइएको थियो भने पक्कै पनि हामी जुन कमसल वन छ ती पुराना बुढा रुख, रोगी रुखहरू हटाएर हामीले वृक्षारोपण या त वनको चाहिँ विकास गरेको थियौँ भनेदेखि हराभरा कमसेकम ढिलो भयो, हराभरा हुने रहेछ।
बोट बिरुवाहरू बिगार्न हुँदैन। अनि दाउरा चाहिँ खुलेको छ, अफिसले खुलाएको हुन्छ, कहिले हप्ता दिनको लागि, कहिले हप्तामा एकचोटि गरेर 2-4 हप्ताको लागि, त्यसरी। अनि त्यतिखेर।
विगतको पनि हामीले अब बाहिरी टेन्डर लाउने बाहिरीलाई यहाँ उपभोक्तालाई चाहिँ आवश्यक अनुसार पुर्याएर मात्रै हामीले बाहिरी बिक्री गर्ने गरेको छ। त्यसमा पनि त्यो आएको पैसा चाहिँ हामीले 25% अनि 35 र 40%को हिसाबले चाहिँ हामीले उपभोक्ताहरूलाई नै खर्च गर्ने गरेको छौँ।
उपभोक्ताले विगत लामो समयदेखि वनमा गोडमेल गर्ने र अग्निरेखा बनाएर वन जोगाएका छन्। हाल लागू गरिएको वैज्ञानिक वन व्यवस्थापन उपयोगी भएको सब डिभिजन वन कार्यालय सलखपुर तथा बेलबारी अन्तर्गतका विभिन्न समूहका पदाधिकारीहरू बताउँछन्।
वैज्ञानिक वनको टोला टोलामा हामीले वैज्ञानिक वन जानुपर्छ भनेर उपभोक्ता समस्या गोष्ठी अन्तर्क्रिया कार्यक्रम गोष्ठी चलाइकन होइन, हामी पनि वैज्ञानिक वन चाहिँ राम्ररी नै व्यवस्थापन पनि हुँदो रहेछ, बिरुवा पनि जोगाउन सकिँदो रहेछ र चरीचरानमा पनि अरू ठाउँ चाहिँ खुल्ला गर्दै लाने, त्यो जुन ब्लकमा र त्यो खण्डमा चाहिँ घेराबारा गरेर बिरुवा हुर्काउनुको लागि धेरै सहज पर्ने वातावरण रहेछ भन्ने खालको उपभोक्ताहरू पनि महसुस भएर हामी पनि व्यवस्थापनमा जानु धेरै इच्छा लागेर हामी अगाडि बढिरहेका छौँ।
अगाडि बढ्ने भन्ने हेतुले चाहिँ हामीले चाहिँ कार्ययोजना हैन अगाडि अहिले चाहिँ हामी आइरहेको छौँ बढाएर। अब जनसङ्ख्याको चाप, घरधुरीको चाप, त्यही भएर हामीले चाहिँ अब कार्ययोजना अनुसार चाहिँ वैज्ञानिक वनमा जाँदाखेरि चाहिँ हाम्रो अलिक एरिया थप हुने भएकोले चाहिँ हामीले चाहिँ अहिले प्रोसेसमा छ।
प्रायजसो दक्षिणी भेगमा रहेका जो वन क्षेत्रबाट टाढा रहेका समुदायको दैनिकी जीवनयापनको लागि अति आवश्यक घाँस, दाउरा, काठ, जडीबुटी तथा गैरकाष्ठ वन पैदावार र वातावरणीय सेवा उपलब्ध गराउनुको साथै सहरी क्षेत्रमा हरियाली प्रवर्धन गराउन डिभिजन वन कार्यालय लागि परेको डिभिजन वन अधिकृत बताउनुहुन्छ।
तराई क्षेत्रको विशेष गरी दक्षिणी भेगमा वनदेखि टाढा वन सिर्जना गर्ने अथवा गाउँ बस्ती नजिकै वन ल्याउने क्रियाकलापका लागि विभिन्न 12 स्थानमा नर्सरीहरू सञ्चालन गरेर बिरुवा उत्पादन गर्ने र त्यसलाई निजी, सार्वजनिक, खोला किनार, पर्ती, ऐलानी जग्गाहरूमा वृक्षारोपण गरेर हरियाली बढाउने काममा पनि यो जिल्लामा हामीले काम गरिरहेका छौँ।
मोरङ जिल्लाको धेरैजसो वन क्षेत्र राजमार्गदेखि उत्तरतर्फ नै रहेको छ र वन विकासको नाममा धेरैजसो वन विकास सम्बन्धी गतिविधिहरू पनि त्यतैतिर केन्द्रित छन्। तर दक्षिणी भेगमा जहाँ प्राकृतिक वन छैन तर खाली सार्वजनिक ऐलानी पर्ती जग्गा त्यत्तिकै मात्रामा रहेकाले वन विकासको सम्भावना पनि त्यत्तिकै रहेको देखिन्छ। जिल्लाका बाँझो, खाली तथा ऐलानी जग्गामा वृक्षारोपण गरी जिल्लालाई स्वच्छ र हरियाली पार्न सबै लागि परेको पाइन्छ। यो विधि जलवायु परिवर्तनको जोखिम न्यूनीकरणमा पनि सहयोगी रहेको र वातावरण संरक्षणका हिसाबले पनि फलदायी हुने बताइन्छ। जनसङ्ख्या तथा हरेक दृष्टिको हिसाबले नेपालको दोस्रो ठूलो जिल्लाको रूपमा रहेको मोरङको जम्मा क्षेत्रफल 1,85,500 हेक्टर रहेको छ, जसमध्ये जिल्लाको 29.92% भूभाग वनले ढाकेको पाइन्छ। यहाँ विभिन्न प्रजातिका रुख तथा जडीबुटीहरू पाइन्छन्, जसले जिल्लाको मात्रै नभई समग्र देशको अर्थतन्त्रमा पनि टेवा पुर्याउन सक्छ। सामुदायिक साझेदारी, कबुलियत, धार्मिक र निजी वन यहाँ रहेका छन्। निजी वनको हकमा विकास प्रवर्धन तथा व्यवस्थापनको लागि मोरङ जिल्ला नेपालमै पहिलो मानिन्छ। वैज्ञानिक तथा निजी वन व्यवस्थापन अपनाएको यो जिल्लामा यस्ता नमुनायोग्य कार्य हुने गरेको हुनाले अन्य जिल्लाको लागि पनि यस्ता कार्य सिक्न योग्य भन्न सकिन्छ। 2033 सालमा जिल्ला वन कार्यालय मोरङ स्थापना भई जिल्ला वन अधिकृत लीलाधर जोशीका पालादेखि अहिले 2076 साल विशाल घिमिरेका पालासम्ममा वनभित्र विभिन्न समस्याहरू पनि नआएका होइनन्, तर क्रमशः त्यसको समाधान पनि गरिँदै आएको छ। समाधान गर्दा गर्दै पनि जटिल प्रकारका समस्याहरू वनभित्रै छन्। ती समस्या समाधानका लागि पछिल्लो समयमा बनेको अधिकार प्राप्त गरेको प्रदेश सरकारले सक्ला त भन्ने सन्दर्भमा प्रदेश नम्बर 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशैत आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
अहिले मुलुकमा संविधान संहिताको संविधान जारी भएको छ। यो संविधानमा कतिपय कुराहरूमा हाम्रो एकल सूचीको अधिकार छ, कतिपय कुरामा हाम्रो साझा सूचीको अधिकार छ। त्यसै अनुसार सङ्घीय सरकारको एउटा अधिकार छ, प्रदेश सरकारको एउटा अधिकार छ, स्थानीय तहको सरकारलाई पनि एउटा अधिकार छ। किनकि हामी मुलुक अब तीन तहको सरकारमा गएका छौँ। त्यसले गर्दाखेरि संविधान तह जे जसको अधिकार हो त्यो अधिकारभित्र रहेर संवैधानिक मर्यादालाई राख्दै अगाडि बढ्नुपर्ने हो। त्यसको लागि हामीसँग एकल अधिकारका भएका कुराहरू जुन छ त्यो एकल अधिकारभित्र रहेर हामीले चुरे संरक्षणको निम्ति, वन सम्बन्धनको निम्ति, वनको संरक्षणको निम्ति हामीले आफ्ना नियम कानुनहरू बनाउँदैछौँ र त्यो अनुसार त्यो गर्नुपर्ने नै हो। तपाईँले भनेको जिज्ञासा, तपाईँले राखेको कुरा ठिक हो, त्यसलाई हामी गर्दै जानेछौँ।
तैरानी मैरानी कसले भर्ने कुवाको पानी भन्ने जस्तै वनभित्र डढेलो लागेको लागेको छ, सबै हेराहेर छन्। वनको भूमि रातारात अतिक्रमण भएको छ, रातारात घर महल बनेका छन्, खेल मैदान निर्माण भएका छन्। आज जंगल सखाप हुँदैछ। विभिन्न समूह तथा नेताका नाममा शालिग बनेका छन्, मठ, मन्दिर, चिहान, धर्मशाला आदि बनेका छन्। यो कामका लागि पनि वन नै दोहन भएको छ। रोक्नेको छेक्नेको कुनै निकाय अघि सरेको देखिँदैन, बरु आफ्ना आफ्ना क्षेत्रबाट प्रोत्साहन दिएको पो पाइन्छ। त्यस प्रकारका संरचनाभित्र बडे बडे माननीय तथा मन्त्री महोदय समेतले उद्घाटन गर्ने, रिबन काट्ने, निरीक्षण गर्ने, यता जनता हौसिने, ताली बजाउने काममा व्यस्त छन्। यसलाई के माननीय मन्त्रीज्यूले समाधान गर्न सक्नुहोला त? यो आज समयको टटकारो माग हुन आएको छ। हुन पनि यो मोरङ डिभिजन वन कार्यालय अन्तर्गत विभिन्न समस्या मध्येको ठूलो समस्याको रूपमा रहेको करोडौं करोड मूल्य बराबरका अवैध रूपमा पक्राउ परेका काठ, दाउरा, गाडी आदि हुन्, जुन आज अलपत्र अवस्थामा छन्, सडेगलेका छन्, नोक्सानी भएका छन्।
यसको समाधान गरिएको भए आज राज्यलाई करोडौंको आम्दानी हुने थियो, तर आज त्यो माटी मिलान भएको छ। नीति निर्देशकहरू हेराहेर भएका छन्, तैचुप मैचुप भई नाजवाफ रहेका छन्। यसतर्फ के अख्तियारको ध्यान जाँदैन? वैज्ञानिक वन 2068 सालमा जिल्ला वन अधिकृत श्रीप्रसाद बरालका पालादेखि यहाँ लागू गरिएको हो। सुरुका समयमा यसलाई कसै कसैले नकारात्मक सोच र विचार राखेका थिए, तर क्रमशः वैज्ञानिक वनको विकास हुँदै अहिलेको समयसम्ममा आइपुग्दा यो अत्यन्त सफल भएको देखिएको छ। सामुदायिक वनका उपभोक्तालाई सहयोग गर्न कोष स्थापना गरिएको छ। कोष मार्फत सदस्यको आर्थिक उन्नतिमा सहयोग गरिन्छ। वन व्यवस्थापनबाट सामुदायिक वनका उपभोक्ताको समुदायका सदस्यको आर्थिक अवस्था सुधारमा पनि ठूलै उन्नति गरेका छन्। वैज्ञानिक वन व्यवस्थापनबाट स्थापना गरिएको कोष मार्फत समुदायमा आयमूलक र सिपमूलक कार्यक्रम सञ्चालन गरिएको छ। जैविक मल उत्पादन गर्ने, पशु नस्ल सुधार गर्ने, बेत बाँसका सामान बनाउने, सिपमूलक तालिम दिने, गोबर ग्यास स्थापना गर्ने, शैक्षिक सहयोग गर्ने, स्वास्थ्य उपचार सहयोग, सामुदायिक विकास, गरिबी न्यूनीकरण, लेखा तालिम, हस्तकला, मौरी पालन लगायतका कार्यक्रम सञ्चालन गरेर समुदायलाई सम्पन्नतातिर लग्ने काम गरिएको पाइन्छ।
धेरै वर्ष अगाडिदेखि लागिरहेका छौँ। बेत बाँस यो जस्तै अहिले भोका कुर्सीहरू जम्मै हामीले यहीँ उत्पादन गरेका हौँ। अहिले जैविक मल उत्पादन गरिरहेका छौँ। हामीले चाहिँ यो बाँसको व्यवस्थापन गरेका छौँ। अहिले जस्तै बेत हामीले लगभग 500-700 झ्याङ बेत लगाएका छौँ। अब त्यसलाई चाहिँ काममा लगाउने अवस्थामा आइसकेका छन् र हामीले हाम्रो समूहलाई गरिबी न्यूनीकरणलाई माथि उठाउनका लागि यो व्यावसायिक तालिमहरू दिएर हामी अगाडि बढेका छौँ। अहिले।
समस्या भनेर चाहिँ यो हामीले बिक्री गर्ने ल्याएको छैन। अहिले बिक्री आदेश ल्याएर काठ लकडीहरू बेचेपछि चाहिँ हाम्रो उयो हुन्छ, त्यही मात्रै समस्या छ। अब ल्याएर बिक्री वितरण गर्न पाएको छैन।
विधान अनुसार वनको 25% आर्जन वन विकासमा लागू गर्नुपर्ने व्यवस्था गरिए अनुसार काम गर्न आवश्यक सहयोग र अनुगमन गरिएको डिभिजनल वन अधिकृत बताउनुहुन्छ।
वन संरक्षणसँग सम्बन्धित विषयमा, वन पैदावारको दिगो व्यवस्थापनसँग सम्बन्धित विषयमा र प्राप्त भएको वन पैदावारको दिगो उपयोगसँग सम्बन्धित विषयमा जनतामा जनचेतना जगाउने कामहरू, प्रचार प्रसारका कामहरू पनि गरिराखेका छौँ। विशेष गरी वनको व्यवस्थापन नगरी त्यसबाट फाइदा नहुने हुनाले गर्दा वन व्यवस्थापनसँग सम्बन्धित विषयमा प्रचार प्रसार गर्ने, जनतालाई यो बारेमा झकझक्याउने, वनको महत्त्व बुझाउने, नयाँ वन लगाउनका लागि सिकाउने र भएको वनलाई व्यवस्थापन गर्न सिकाउने कामहरू चाहिँ गरिराखेका छौँ।
सहायक वन अधिकृत वन विज्ञानका हिसाबले वनको स्रोत व्यवस्थापन गरी वन विकास र समुदायको उत्थानमा सहयोग गरेको बताउँछन्।
डिभिजन वन कार्यालय मोरङले विगत 5 वर्षदेखि यो वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा आधारित भएर वन व्यवस्थापनका पद्धतिहरू लागू गरेका छौँ। र यो पूर्वाञ्चलको त्यतिखेर पूर्वाञ्चल हुँदाखेरि मोरङ चाहिँ पहिलो जिल्ला हो। यो वैज्ञानिक वन व्यवस्थापनका गतिविधिहरू, व्यवस्थापनका कार्यहरू लागू गर्ने हिसाबले यो पहिलो जिल्ला पनि हो। छिमेकी जिल्लाले पनि जस्तै कि सुनसरी छ, झापा छ, यहाँको सिकाइलाई अनुसरण चाहिँ गर्दै आइराखेको छ।
सबभन्दा मूल समस्या भनेको यहाँ हाम्रो यो साझेदारी वन क्षेत्रमा छाडा चरीचरण छ। चरीचरण चाहिँ गाईबस्तु चाहिँ र यो बाख्राहरू प्रशस्त मात्रामा गाउँतर्फबाट आउने गर्छन् र यहाँका साना साना बिरुवाहरू खाइदिने गर्छन् र वनको जुन सानो बिरुवा छन् भोलि त्यो ठुलो हुने हो, त्यो बिरुवाहरू नोक्सान गर्दा भने वनको विकासमा चाहिँ ठुलै चाहिँ अप्ठ्यारो परिरहेको छ। त्यसै गरेर यो आगलागी पनि दोस्रो ठुलो समस्या हो। त्यो सानो सानो बिरुवाले चाहिँ वैशाखको गर्मीमा झ्याप्पै खाइदिने, के अरे आगो लाग्दिएर सबै बिरुवाहरू नष्ट हुने गर्छ।
पछिल्लो समयमा बनेको विकास, संरक्षण र सम्वर्धन नीति निर्देशन सङ्घीय सरकारबाट प्रदेश सरकारमा अधिकार प्राप्त भए पश्चात वनको अवस्था र विकासबारे उद्योग, पर्यटन, वन तथा वातावरणका प्रदेश नम्बर 1 का मन्त्री जगदीश प्रसाद कुशयत आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
हामीले वनका सबै अधिकार प्राप्त गरिसकेका थिएनौँ। वनका अधिकार प्राप्त नगरेको कारणले गर्दाखेरि सुरुवातको फेजमा के भइदियो भने हामीले सरकार गठन गरिसकेपछि अब त्यतिखेर सबै अधिकारहरू केन्द्रीय सरकारमा थियो, सङ्घीय सरकारमा थियो र त्यो अहिले हामीले हस्तान्तरण गरिएको छ। हस्तान्तरण गरिसकेको कारणले गर्दाखेरि हाम्रो कर्मचारीहरूको व्यवस्थापन भएका छन्। त्यो व्यवस्थापनमा हामीले कर्मचारी पहिला पोस्टिङ गर्दैछौँ। कर्मचारी पोस्टिङ गरिसकेपछि हामीले यो सबै कुराहरूलाई समेट्नु हो। निश्चित रूपमा तपाईँले के हो भने कि अधिकारको हिसाबमा कतिपय स्थानीय तहको सरकारमा, प्रदेश सरकारको तहमा र सङ्घीय केन्द्रीय सरकारको तहमा रहने अधिकारहरू जुन छ त्यसले तत्त अधिकार सम्बन्धित व्यक्तिहरूले सरकारले आफ्नो हिसाबले लिएर जाने हो।
उपभोक्ताहरूको सन्दर्भमा कुरा गर्दा आफ्नो बस्ती नजिकको वन मासिन नदिने उद्देश्यले वनमा कटानी छटानी गरी काठ दाउरा प्राप्त गरेको लाभ एकातिर छ भने गोडमेल गर्दा र नगर्दा वनको विकासै फरक देखिने उनीहरूको अनुभव छ।
अब यहाँ पुनरुत्पादन बिरुवा उत्पादन गर्छौँ, यी बिरुवाहरू बढ्छन् अनि हाम्रा भावी सन्ततिलाई काम दिन्छ भन्ने सोचेका छौँ।
वैज्ञानिक वनमा समस्या त अब समस्या थुप्रै छन् हैन, समाधान गर्दै पनि जानुपर्छ ती विषयहरू।
अहिले यो वैज्ञानिक वन व्यवस्थापन लागू भएकोदेखि हामीलाई चाहिँ यहाँ त्यस्तो त्यो दुःख दिने चाहिँ अहिले छैन, चोरी निकासी हुँदैन।
धेरै वर्ष अगाडिदेखि रहेका रुखहरूलाई चाहिँ निकालेर नयाँ बिरुवाहरूलाई चाहिँ उत्पादन गरेर पहिलाको रेसियोमा लानका लागि चाहिँ एक खालको सरकारको नीति, राज्यको नीति भएको हुनाले चाहिँ यो चाहिँ खास गरेर के अरे नेपाल सरकार मार्फत जिल्ला वन कार्यालयले चाहिँ एउटा काम गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाएको छ।
सहायक वन अधिकृत सामुदायिक साझेदारी वनमा यो व्यवस्था लागू गरिएपछि उपभोक्ता सकारात्मक देखिएको बताउँछन्।
मोरङ जिल्लाको विभिन्न ठाउँमा विभिन्न किसिमका तपाईँको माटो छ, प्रजाति छ, त्यही अनुसारको उपचार विधिहरू पनि यहाँ लागू गरिएको छ। र खास गरी हामीले चाहिँ अहिले सालकोलाई 80 वर्ष रोटेसन मानेर अथवा बाली चक्र उसको उमेर त्यतिसम्ममा परिपक्व हुन्छ त्यति मानेर चाहिँ कार्यक्रमहरू लागू भएका छन्। र अन्य ठाउँमा जस्तै कि दुईवटा सामुदायिकमा हामी थिनिङ प्लानमा जहाँ चाहिँ पोल साइजका बिरुवाहरू छन् त्यहाँ झिक्नै पर्ने छ, डेन्सिटी बढी छ, घनत्व बढी छ, त्यहाँ चाहिँ हामीले थिनिङ अनुसार चाहिँ काम गरिराखेका छौँ।
यो वन साना दुःखले जोगाएको होइन भन्दै उपभोक्ता पदाधिकारीले घाँस काट्ने कार्यले वन नमासियोस् भनेर घाँसको सुविधा दिने गरी वन विकास गरिएको बताउँछन्। वनखण्डमा बाँस रोपेर हरियाली बढाउने, काठको आवश्यकता पूर्ति गर्ने र नदी नियन्त्रणमा पनि सहयोग गर्ने काम पनि गरिएको उपभोक्ता पदाधिकारी बताउँछन्। जिल्लाका साझेदारी र सामुदायिक वनमा यो व्यवस्थापन लागू भएपछि जिल्लाका वन अधिकारी र उपभोक्ताहरू सबै खुसी देखिन्छन्। यो व्यवस्थापन लागू गर्न दशक जति ढिलो भएको बताइन्छ। यदि आजभन्दा दशक पहिले मात्र लागू भएको भए काठको हैसियत बिग्रिने थिएन, सानातिना बोट बिरुवा चाँडै हुर्किने थिए, स्याहार सुसार पुग्ने थियो। वैज्ञानिक वन व्यवस्थापनको माग जिल्लाका विभिन्न वन समुदायबाट आइरहेको भन्दै उहाँले आफूहरू सम्भव भएसम्म माग सम्बोधन गर्ने प्रयासमा रहेको जानकारी दिनुहुन्छ डिभिजनल वन अधिकृत। वनमा गरिएको यो व्यवस्थापनबाट काठ दाउरा समुदायमा नै खपत गरिएको छ। बाँकी भएका काठपात बाहिर पनि वितरण गरिन्छ। वन पैदावारको बिक्री वितरणबाट प्राप्त भएको रकम कोष मार्फत गरिबी न्यूनीकरणका लागि प्रयोग गरिन्छ। यहाँ वन उपभोक्ता पदाधिकारी, वन कर्मचारी तथा प्राविधिकको सहयोगमा 10 वर्षे कार्य योजना बनाई काम गरिएको बताइन्छ। सामुदायिक वनका उपभोक्ताहरू बडो मेहनत गरेर वन जोगाएको बताउँछन्। वैज्ञानिक वन व्यवस्थापनप्रति विगतमा आशंकित भएका उपभोक्ता पनि अहिले सकारात्मक रहेको उपभोक्ता पदाधिकारी बताउँछन्।
यो व्यवस्थापनको विषयमा अब उपभोक्तामा कुनै असहमति र शङ्का नरहेको उनीहरू बताउँछन्। वन संरक्षण र विकासको माध्यमबाट सामाजिक उत्थान गर्न सकिने यो स्रोत परिचालनको विधि तराईमा मात्र नभएर अब पहाडतर्फको वनमा पनि लागू गरिनुपर्छ भन्ने माग आएको छ। वनको दिगो विकासमा समुदायका सदस्यको बढ्दो सहभागितालाई फलदायी बनाउन वन अतिक्रमण रोकेर वा भएको हटाएर खाली भूमिमा बिरुवा रोप्ने काम गर्दै वन वृद्धिका योजनासहित डिभिजन वन कार्यालय मोरङ कार्यरत रहेको वन अधिकृत बताउनुहुन्छ।
यस कार्यालयले गर्ने क्रियाकलापहरूमा स्थानीय तहहरूसँग पनि समन्वय गर्ने प्रयास गरिराखिएको छ। मोरङ जिल्लामा भएका 17वटा स्थानीय तहहरूले नै यसमा अत्यन्तै सकारात्मक सहयोगको धारणा देखाउनु भएको छ। कतिपय स्थानीय तहहरूसँग यसरी काठ दाउरा वितरणका क्रियाकलापहरूमा, वृक्षारोपणका क्रियाकलापहरूमा, सार्वजनिक जग्गामा वन लगाउने क्रियाकलापहरूमा सहकार्य हुन थालेको छ र यसमा स्थानीय तहहरूबाट वन पैदावारको वितरण र वृक्षारोपणको काममा हामीले सहयोगको अपेक्षा गरेका छौँ। र यसदेखि बाहेक एउटा अर्को महत्त्वपूर्ण पक्ष वनको संरक्षण, सार्वजनिक जग्गाहरूको संरक्षण र वन अतिक्रमण नियन्त्रणसँग सम्बन्धित विषयमा पनि स्थानीय तहहरूको ठूलो साथ र सहयोग समर्थनको हामीले अपेक्षा गरेका छौँ।
वनको दिगो विकासमा वन कार्यालय र उपभोक्ताबीच समझदारी सहकार्य बढ्दै गयो भने लक्षित उन्नति गर्न मुलुकवासीले चाहेको प्रगति प्राप्त गर्न बेर लाग्ने छैन।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।